डिपसिक एआई के हो, यसलाई फ्रीमा कसरी प्रयोग गर्ने, आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले तपाईले डिपसिक एआई को बारेमा बुझ्नुपर्ने हुन्छ। तपाईलाई थाहा हुनुपर्छ च्याट जीपीटी र जेमिनाईलाई टक्कर दिन ल्याइएको चाइनिज एप्लिकेसन डिपसिक हो, जस अन्तर्गत तपाईले च्याट जीपीटीले जस्तै एन्सर फाइन्ड आउट गर्न सक्नुहुन्छ, तर यो च्याट जीपीटी भन्दा एकदम फरक छ। सबैभन्दा पहिलो कुरा यो एकदमै फ्री रहेको छ, जसले गर्दा कुनै पनि प्रयोगकर्ताले सजिलै एउटा आइडी क्रिएट गरेर डिपसिक एआईलाई आफ्नो मोबाइलमा प्रयोग गर्न सक्छ। मैले तपाईलाई यो मोबाइलमा कसरी राख्न सकिन्छ, यसलाई प्रयोग गर्ने तरिकाको बारेमा बताउन गइरहेको छु। यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसलाई सिकाउनको लागि मैले जस्ट मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर तपाईले प्ले स्टोरमा क्लिक गर्नुभयो र जस्ट तपाईले यहाँनिर सर्च गर्नुभयो डिपसिक भनेर, जस्ट टपमा नै देखाउँछ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ विभिन्न अप्सन देखाइरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ डिपसिक एआई एसिस्टेन्ट भनेर र यसको रेटिङ पनि एकदमै राम्रो छ। 10 मिलियन प्लस डाउनलोड भइसकेका छन् र रिसेन्टली यदि तपाईले च्याट जीपीटी प्रयोग गरिराख्नुहुन्थ्यो भने त्यसको तुलनामा यो एकदमै स्पेसिफिक छ रिजल्टको लागि पनि र साथसाथै फ्री भएको हुनाले तपाईले धेरै कुराहरू यसमा सजिलै प्रयोग गर्न सक्नुहुन्छ। त्यस कारणले तपाईले यसलाई इन्स्टल गरेर प्रयोग गर्दा नै उपयुक्त हुन्छ। जस्ट यसमा टच गर्नुहोला र इन्स्टल गर्नुहोला। टच गर्दा बित्तिकै यो विदिन फ्यु सेकेन्डमा तपाईको मोबाइलमा इन्स्टल भइहाल्छ र यसमा आइडी क्रिएट गर्न त्यति गाह्रो भन्ने छैन। जस्तो तरिकाबाट च्याट जीपीटीको आइडी हामीले क्रिएट गर्थ्यौँ त्यही नै रहेको छ। जस्ट ओपनमा टच गर्नुहोला। ओपनमा टच गरेपछि एग्री गर्न भन्छ, एग्रीमा टच गर्नुहोला। एग्रीमा टच गरेपछि यहाँनिर इमेल र मोबाइल नम्बर मागेको छ। अहिले हामीले आइडी क्रिएट नगरेको हुनाले तलपट्टि तपाईँले अप्सन देख्न सक्नुहुन्छ साइन इन विथ गुगल भन्ने, यसमा टच गरिदिनु होला। यसले गर्दा तपाईँको अटोमेटिकली एउटा आइडी क्रिएट भइहाल्छ। जस्ट यसमा टच गर्नुहोला, एग्रीमा टच गरिदिनु होला। यसमा टच गरेपछि यहाँनिर भनेको छ click on the smallest blue triangular pyramid in the picture भनेको छ। सबैभन्दा सानोलाई म सेलेक्ट गरिदिन्छु। ओके, यति गरिसकेपछि तपाईँले आफ्नो मोबाइलमा रहेका विभिन्न जुन इमेल आइडीहरू छन् त्यसमध्येबाट एउटा सेलेक्ट गरिदिनु होला। मैले अलरेडी आइडी बनाएको सेलेक्ट गर्छु। जस्ट यति गर्दा बित्तिकै नै अटोमेटिकली तपाईँको आइडी क्रिएट भइसकेको छ। यहाँनिर हेर्न सक्छ भनेको छ hi I am DeepSeek, how can I help you today भनेर भनेको छ। मैले जस्ट एउटा क्वेसन राख्छु। जस्ट मैले एउटा क्वेसन राखेँ, what is global warming. यहाँ हेर्न सक्नुहुन्छ उत्तिखेरै सबै यहाँनिर एन्सर आइसकेका छन्। यसमा अझै महत्त्वपूर्ण कुरा के छ भने तपाईँले यहाँनिर तल एउटा अप्सन देख्न सक्नुहुन्छ, सर्च भन्ने अप्सन। गुगलमा जस्तै तपाईँले यसमा टच गर्नुभयो भने तपाईँले विभिन्न टपिकहरूलाई यहाँनिरबाट सर्च जस्तै जसरी तपाईँले गुगलमा सर्च गर्नुहुन्थ्यो त्यस्तै यसले साइडमा विभिन्न सर्च इन्जिनमा जस्तै सो गर्नेछ। हो, यस्तो तरिकाबाट तपाईँले चाहे अनुसारको रिजल्ट सर्च गर्न सक्नुहुन्छ। मैले एउटा अझै टपिक सर्च गरेको थिएँ what is AI भनेर, यसको बारेमा पनि डिटेलमा यहाँनिर देखाइरहेको छ। जस्तो तरिकाबाट तपाईँले च्याट जीपीटी प्रयोग गर्नुभएको थियो त्यही तरिका फलो गरेर तपाईँले यसमा विभिन्न कुराहरूलाई सर्च आउट गर्न सक्नुहुन्छ। इभन लोजिकल कुराहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ, रिजनिङका कुराहरूलाई तपाईँले सर्च गर्नु पऱ्यो भने डिप थिङ्क भन्ने अप्सन रहेको छ, यसमा टच गरेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्ट तपाईँले माथिपट्टि तिनवटा धर्कामा टच गरेर यतापट्टि आफ्नो प्रोफाइलहरू चेकआउट गर्न सक्नुहुन्छ र तपाईँले लास्ट टाइममा के के कुराहरू सोध्नुभएको थियो त्यो कुरा पनि यहाँनिर देखाइरहेको हुन्छ। र यो तरिकाबाट तपाईँले अहिले रिसेन्ट सिनेरियोको कुरा गर्ने भने डिपसिकलाई प्रयोग गर्न सक्नुहुन्छ। प्लस आइकनमा टच गरेर तपाईँले फोटोहरू यहाँनिर हेर्न सक्नुहुन्छ, फोटो ओसिआर भनेको छ, इमेज ओसिआर भनेको छ, डकुमेन्ट, यससित रिलेटेड सर्च पनि गर्न चाहनुहुन्छ भने तपाईँले यसलाई सेलेक्ट गरेर सजिलैसँग तपाईँले यो एप्लिकेसनको मार्फत तपाईँले च्याट जीपीटी जस्तै नै फ्रीमा विभिन्न कुराहरूलाई सर्च गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि इनिसियली डिपसिकलाई कसरी प्रयोग गर्ने सबै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.